Hi guys, welcome to my mini vlog। र आज चाहिँ हामीहरूको यहाँ घरमा एकदमै सुनसान देखिराख्नु भएको छ होला। अब बिहेको सिजन लागिसकेको छ र बिहेको सिजन लागिसक्दाखेरि हाम्रो घर अलिकति सुनसान सुनसान नै छ। अनि मैले चाहिँ नानीलाई, हामीहरूको नानी नजिकै हुनुहुन्छ, मैले हाम्रो नानीलाई चाहिँ लगाइदिएको छु झुम्का। कस्तो देखिरहेछ अवश्य भन्नु होला तपाईँहरू हेरेर। यहाँ हुनुहुन्छ हामीहरूको नानी। हेलो नानी, हेलो हेर्दै।
Hello, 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 hello.
Hello, हामीहरूको नानीले भनिदिनु कस्तो देखिरहेको छ। लो लाला आएर हामीहरूको नानीको कानको यहाँनिर कस्तो देखिरहेको छ त? ब्युटिफुल। हामीहरूको नानी आज स्पेसली रेडी हुनुभएको छ। किन भन्दाखेरि मेरो भिडियो एन्ड फोटो क्लिकको लागि होइन। म चाहिँ आज नानीको फोटो मजाले चिटिक्क पारेर खिचेर सजाउने राख्ने लायक बनाउँदैछु। त्यस कारणले गर्दाखेरि हामीहरूको नानी चाहिँ आज हुनुभएको छ ब्युटिफुल होइन। कस्तो देखिरहेछ त नानी?
कति राम्री।
खै नानी केही भन्नु छ? भन्नु।
कति राम्रो गोरो।
कति राम्री अनि गोरी देखेको नि।
हिरो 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 भएको।
हिरोनी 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 लेखो। हामीहरूको नानीले चाहिँ कानको खोल्नको लागि हतार गरिराख्नु भएको छ। किन भनेर भन्दाखेरि हामीहरूको नानी चाहिँ हतपति लाउन मान्नुहुन्न। किन भन्दाखेरि अप्ठ्यारो लाग्छ। धेरै पहिला अब लगाइराख्ने मान्छे अहिले चाहिँ अब लाउँदाखेरि अलिकति अनकम्फर्टेबल टाइपको लाग्दो रहेछ। त्यसमाथिबाट पनि हामीहरूको नानीको कान चाहिँ, कानको दुलो चाहिँ अलिकति ठुलो ठुलै छ। यहीँ हेर्नु सक्नुहुन्छ, कानको पनि झुलिन्छ भने उनीहरूको जमानामा त कति ठुल्ठुलो कानको लाउँथे होला है। नानी, कति ठुल्ठुलो कानको लाउनुहुन्थ्यो त्यतिखेर? ठुलो ठुलो कानको हुन्थ्यो कि सानो सानो कानको हुन्थ्यो? कति ठुल्ठुलो कानको हुन्थ्यो भन्नु त। त्यस कारणले गर्दाखेरि तपाईँको कानको दुलो पनि यत्रो ठुल्ठुलो भएको छ।
चाँदीको कहीँ त
ए चाँदीको चाहिँ लाउँथ्यो?
चाँदीको। चाँदीको भन्दैन।
हामीहरूको जमानामा अहिले हेर्नु पर्दाखेरि, हामीहरूको जमानामा हेर्नु पर्दाखेरि हेर्नु न कानमा छ, न घाँटीमा छ, न हातमा छ, केही छैन। तर नानीहरूको जमानामा पुरै सुन चाँदीले भरेको हुन्थ्यो होइन। त्यतिखेर चाहिँ कानमा यत्रो ठुल्ठुलो कानको बाली लाएर यी कानको दुलो अहिलेसम्म यत्रो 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 देखिरहेको छ होइन। अनि हातमा भनेको केही पनि गरगहनाहरू घर्थेन। हुन त अब सबैको हुन्थेन, त्यो अलग्गै कुरा हो। तर हामीहरूको नानी चाहिँ लगाइराख्नुहुन्थ्यो उनीहरूको पालामा। अनि अहिले चाहिँ हेर्न जाँदाखेरि अहिले यहाँसम्म आइपुग्दाखेरि अहिले नानीकोमा चाहिँ त्यति खासै केही पनि छैन, नर्मली हुनुहुन्छ होइन। तर पनि अहिले के भन्नुहुन्छ भन्नु त, हामीहरूको नानीले के भन्नुहुन्छ भन्नु?
आपको जमाना हरायो नि।
आपको जमाना हरायो? पहिला कस्तो हुन्थ्यो भन्नु त?
पहिला राम्रो शान्ति थियो, यस्तो त थिएन नि।
शान्ति होइन हौ, गरगहना कस्तो कस्तो हुन्थ्यो भन्नु न।
गरगहना ठुलो ठुलो, जस्तै मान्छे त्यस्तै। यो नाक नि।
त्यसै गरी हामीहरूको दादा मही खानको लागि आउनुभएको छ। मही छ कि छैन हेर्छु म चाहिँ। त्यसै गरी यहाँ हामीहरूको चाहिँ मही पारेको छ। एकछिन फिट्नुपर्छ। अघि बिहानै फिटेर राखेको अहिलेसम्म जस्तोको त्यस्तै छ। हामीहरूको आमाले पुरै बाटोको कचरा सफा गरेर आउनुभएको छ आज। हामीहरूको आमाले चाहिँ जति पनि बाटोमा त्यो स्याउहरू राख्ने जे जाली प्लास्टिक हुँदैन, त्यो सबै जालीको प्लास्टिक हुन्छ, त्यो सबै टिपेर ल्याउनु भएको छ। किन भन्दाखेरि आगो बाल्नको लागि। हुन त आगो बाल्नको लागि त्यो के अरे खोज्दा प्लास्टिक एउटा भेटिँदैन हामीहरूकोमा। अनि अरू बेला भने जताततै छरेको हुन्छ, आगो बाल्ने बेलामा त्यो पनि हुँदैन। अनि आज हामीहरूको आमाले पुरै बाटो सफा गर्नुभएको छ जस्तो छ। म पनि यसो खेततिर भएकोहरूलाई टिपिरहन्छु। अनि खेततिर भएको प्लास्टिक टिप्यो भने सफा हुन्छ, त्यसमाथिबाट घरमा आगो बाल्नको लागि पनि हुन्छ होइन। ए कुखुरा त दिनभरि दिक्क लगाइदिन्छ नि, दिनभरि।
ऊ हग्दिहाल्यो, एकजनाले हग्दिहाल्यो, त्यहीँनिर हग्दिहाल्यो। चरा चिप चिप चाप चिप। अब बेला भइसक्यो अगान बढार्ने, घर बढार्ने। हामीहरूको घर चाहिँ निकै नै सुनसान भइसकेको छ, बिहेतिर गइसकेकी छन् मान्छेहरू। ओके गाइस, म पनि लाग्दैछु घर अगान बढार्नेतिर। बाई। यो हाम्रो आमाले ल्याउनु भएको बाटोको कचरा समेत घरमा ढोक्ला बनाएर राख्नुहुन्छ कि तोप्ला बनाएर राख्नुहुन्छ खोइ। ओहो, यो चाहिँ हो वातावरण संरक्षण। झऱ्यो एउटा, झऱ्यो आमा, झऱ्यो। कुकुरहरू रातभरि भोकेर सुत्न नदिने हैरान पार्छन्। अहिले दिनभरि चाहिँ मस्तले सुतेको छन् यहाँनिर।